पानी खाएर पख्नु, ज्यान डह्रो बनाएर म ल्याङ हानिन छु भने त मै मेरो नाम पनि घोस्ट होइन कि म आज ल्याङ ल्याङ गरिनछु भने त मेरो नाम घोस्ट होइन आजबाट प्यारीहरू, म ल्याङ ल्याङ गरिनछु भने त चित्त नदुखाउनु प्यारीहरू, म यस्तो ल्याङ ल्याङ हान्छु कि अब दिमाग खराब भइसक्यो मेरो दिमाग ह्याङ
एकैछिन एकछिन रिक्वेस्ट पठाइहाल्छु तपाईँहरूलाई।
ल्याङ हान्ने काम मेरो अब यहाँबाट बसेँ।
उसको रिक्वेस्टै अफ छ जस्तो लाग्यो गाइस मलाई।
अफ छ त।
उसको रिक्वेस्ट अफ छ गाइस, मैले रिक्वेस्ट पठाउन मिल्दैन। आयो तेरो सर किन हाँस्नु भएको?
मिल्दैन मिल्दैन, किन
के छिटो गाइस, मैले रिक्वेस्ट पठाउन मिल्दैन।
मिल्दैन त? त्यस्तै हुन्छ त, यस्तै हुन्छ। ए मेरो सानो ओल्लो गाउँ पल्लो गाउँ फुर्के दोरी लाउनेलाई भेट्न पाऊ, आँखा जुड्यो। ए मेरो सानो
के उसको रिक्वेस्ट अफ छ? ए
गर्छु त।
हान्न सुरु गरिदिनुहोस्।
रिक्वेस्ट त आफै अफ गरेको मैले।
अनि गाइस मैले रिक्वेस्टै पठाउन मिल्दैन त म कसरी पठाउनु? ओ my God, कस्तो नबुझ्ने
मैले आफै गरेको।
गाइस। म गोसलाई कुरिरहेको हो, मेरो अफ छैन गाइस, म गोसलाई नै कुरिरहेको हो गाइस, प्लिज ल, म गोसलाई नै कुरिरहेको हो।
मैले त अफ गरेको, डरामा चल्दैछ यहाँ।
उसको रिक्वेस्ट अफ छ, उसको रिक्वेस्ट अफ छ क्या गाइस?
मैले अफ गरेको क्या प्यारा, मैले अफ गरेको क्या प्यारा, कस्तो बुझ्नु पर्दैन।
हाँस, उसको रिक्वेस्ट अफ छ।
म बोलेको त म बोलेको टिकट लाइभमै सुन्नुपर्छ।
हाँस, मैले रिक्वेस्ट पठाउन
बुझु, म बोल्दाखेरि त तपाईँले साँच्चीकै माया गर्छ भने त मैले यहाँ बोल्दा त उहाँ मनमा सुनिन्छ त, धरक धरक गर्छ त।
मिल्दैन ल, उसको रिक्वेस्ट अफ छ, मेरो रिक्वेस्ट अन छ गाइस, उसले मलाई रिक्वेस्ट पठाउन मिल्छ ल। हाँस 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 हाँस। किन रिक्वेस्ट अफ गरेर बसेको? ओ मेरो नेट स्लो कि के हो आज? हेलो,
बोल्दिनँ म त। के को हेला हो, के को हेला हो?
तिम्रो यस्तो स्लो चलिरहेछ क्या? म लाइभ अफ गरेर आइहालौँ, एकदमै क्लिप छ। प्यारी प्यारी तिमी छ नि स्लोमोमा चलिरहेछ मेरोमा, स्लोमोमा।
ल सुत्नुहोस्, म सुतेको, बाई, गुड नाइट।
म अन गरेर आइहाल्छु कि तिमी स्लोमोमा चलिरहेछ मेरोमा। के भएको गाइस आज इन्टरनेट मेरो?
अब म सुत्नु, बाई।
आवाज चाहिँ आइरहेछ, फेरि आवाज एउटा चाहिँ आइरहेछ।
सुतेको चिन्दिनँ है, सुतेको म,
गोस्टु मलाई नचिने कसलाई चिन्छौ? ठिकै छ गाइस, आज आवाजले काम चलाउँछु म।
सुतेको है म।
सिरानी लिएर आयो, सिरानी लिएर मेरोमा भर्खर सिरानी लिएर आउँदैछ गाइस, के हुँदैछ?
सुतेपछि मैले कानै सुन्दिनँ है, कान सुनेकै छैन है मैले। कान त मेरो टोपेको छ,
केले टोपेको? केले?
कानको गुले भरेर।
कोट्टाउ कोट्टाउ, म कोट्टाइदिउँ तिम्रो कान?
तपाईँसँग कोट्याउने सामान छ भन्नेमा जहाँ पाइ त्यो कोट्याउनु पाइन्छ।
छ छ, मसँग कोट्टाउने सामान छ।
तपाईँसँग छ भनेर जहाँ पाइ त्यो कोट्याउनु पाइन्छ।
त्यो प्यारी मलाई एक सेकेन्ड हो ल, एकछिन, एक सेकेन्ड हो ल, एक सेकेन्ड हो प्यारी, प्यारी एक सेकेन्ड देऊ न ल, मेरोमा लास्टै ग्लिच भयो, तिमी चलिरहेकै छैन क्या एकछिन ल।
त्यो फर्निचरको खेलिदियो। किन चलेको छैन? मैले त चलिरहेछु त, किन चलेन, कसरी चलेन, मलाई एक्सप्लेन गर्नु।
यो फोन तातेर पनि हो जस्तो लाग्यो मलाई, मन फोन तातेर पनि हो जस्तो लाग्यो।
फोन मात्र होइन, प्यारी पनि तात्दैछ आज त, दिमाग खराब भएको छ मेरो। आउनु न एकचोटि, मैले जानु।
तिमी जहिले पनि हटाइ त हो, के भन्छौ र मलाई? तिमी जहिले पनि हटाइ हो मेरो लागि। कता हिँडेको बिजुली
म देखेँ, मेरो अनुहार देख्यो,
देखिरहेछ कहाँ? तिमीलाई नदेखि कसलाई देख्नु?
अनि आफै देखेको छैन भन्दै थियो।
अब देखेँ, अब देखेँ, अब देखेँ।
ल प्यारा एकछिनमा आउँछु ल, यो एकछिन प्यारी, यो प्यारी हो है, यो प्यारी सुत्दैछ एकछिन, बस्दैछ एकछिन, म वासरुम गएर।
किन?
प्यारी त्यो अहिलेबाट यो प्यारी हो है एकछिन।
ए ल ल, एकछिन एकछिन, म्याच म्याच म्याच।
होइन, म्याच गरेर गर्दाखेरि वार्निङ आउँछ क्या।
ए ल ल ल ल, त्यसो भए हेलो गाइस, सबैजनालाई नमस्ते है। मेरो नाम मिस्टर तामाङ। रिसेन्ट टाइममा मलाई धेरै माया गर्नुभएको छ तपाईँहरूले है, thank you so much त्यसको लागि होइन। JST team thank you so much, TMG team thank you so much है सबैजनालाई। आएर न गाइस के कुरा गर्ने, सो मेरो मनको कुराहरू गरिरहेको होइन। Thank you so much सबैजनालाई, thank you so much for follow है गाइस। कतिजनालाई फलो पनि गरिरहेछ, धेरै धेरै माया छ फलो गरिदिएको मान्छेहरूलाई नि गाइस है। मेरो यो आइडी चाहिँ वाइया छ गाइस है, अति नै ग्लिच हुन्छ, बेसी ग्लिच हुन्छ, गाह्रो छ है। Thank you so much guys सबैजनालाई फलो गरिदिनु भएकोमा। पामु दिदी thank you so much. Mister Tamang comment त नेक्स्ट। मेरो बच्चाहरू घर आयो गाइस, मेरो बच्चाहरू घर आयो। Thank you so much guys, तिनवटा आइडीमा फलो गर्नुभएको छ भनेर भन्नुभएको छ गाइस। तपाईँहरूको दिन कस्तो भयो? राम्रो दिन भएकोले गाइस रेड हार्ट पठाउनुहोस्, नराम्रो दिन भएकोले ब्ल्याक हार्ट पठाउनुहोस् त। जसको दिन राम्रो भयो गाइस रेड हार्ट पठाउनुहोस् मलाई, जसको दिन नराम्रो भयो नि आज अलिकति स्याड काम बिग्रियो नि त्यसले चाहिँ ब्ल्याक हार्ट पठाउनुहोस् त गाइस मलाई। ओके रेड हार्ट धेरै देख्यो guys, thank you so much है गाइस। यसरी नै राम्रो दिन जाओस् तपाईँहरूको। नराम्रो दिन भएकोले चाहिँ ब्ल्याक हार्ट ल गाइस, मैले खासै ब्ल्याक हार्ट देखेन। I hope guys यस्तो अब बिचरा ब्ल्याक हार्ट पनि आइरहेको छ त, के हो, के भयो तपाईँहरूलाई भन्नु ल? ब्ल्याक हार्ट आउनेहरूलाई चाहिँ के भयो, के भयो भन्नु तपाईँहरूलाई? जसको ब्ल्याक हार्ट आएको छ के भयो तपाईँहरूलाई भन्नु त? रेड अब हार्ट ब्रेकवाला पनि पठाइरहेछ त, के भयो? बोयफ्रेन्डले छोडेर गयो कि के हो गाइस? फ्लोराले रेड हार्ट पठाउँदैछ। ओके के भयो गाइस? It's okay, नराम्रो दिन भयो भने गाइस होइन, चिन्ता नगर्नु। I love you, how are you दाजु? Very good. Red र ब्ल्याक त उत्तिकै छ त कि, त्यत्रोजना मान्छेको नराम्रो दिन भएको आज। कसको आज कसैको ब्रेकअप भएको छ गाइस आजको दिनमा? Let's talk about कोसँग कोसँग केसँग
मेरो भएको छ, मेरो भएको छ मेरो तपाईँसँग।
के गरेको प्यारी? तिम्रो ढिक्की त पछाडिको ढिक्की त गाह्रो छ।
मान्छेहरूको अगाडि बेजर गर्ने कुर्सीले पनि हौडा गरेछ यार
मलाई त रमाइलो लाग्छ तिमी छोडिदियो, मलाई त रमाइलो लाग्छ तिमी छोडिदियो।
झन्डै स्कर्ट लगाएको भए मिस्टर तामाङले त आज फिल्मै देख्दो रहेछ।
किन चट्टी लाउँदैन?
पुष्पा दिदी यही जाके लाएर सही गरेको छु मैले। झन्डै आज रियल चल्नुहुन्थ्यो प्यारीहरू बबालवाला। प्यारा यदि त्यस्तो भइहाल्यो भने तपाईँ के गर्थ्यो?
स्क्रिनसट लिन्थ्यो।
ए भगवान्, स्क्रिनसट यत्रो मान्छेहरूको अगाडि बेजर भइरहेछ, स्क्रिनसट
न कसरी बेच्यो त? It's okay, सबैजना माया गर्ने मान्छे त छ, मैले पनि त माया गर्ने मान्छे हो तिमीलाई।
हेर्थेँ भन न बरु, जिब्रा तानी तानी रात चाहिँ हेर्थेँ।
फेरि हेरे हेरे गर्छ। प्यारी माम खायो
खाएको त मायासँग नबोल्नु, मेरो दिमाग तातिरहेछ, म यस्तरी मायावालाले फकिवाला छु त।
के खायो? दिमाग चिसो बनाइदिउँ,
हजुर
यसरी चाटेर दिमाग चिसो बनाइदिउँ,
दिमाग चिसो
गरेर चाटेर क्या दिमाग चिसो बनाइदिउँ।
तर के कार्तिकमा जन्मिनु भएर कार्तिक लागेको छ, के कार्तिक लागेको छ,
के बोले?
के कार्तिक लागिरहेछ मेरो मुख चल्दैन है प्यारा, कार्तिकै चल्छ।
के भने? ए प्यारी आउन show you something guys. Tap tap खोइ, ट्याप ट्याप खोइ, यत्रो मान्छेको ट्याप ट्याप खोइ। ए मैले यो किन्यो नि तिमीले किन भनेको होला?
ओ वाउ बबाल।
अनबक्सिङ गरौँ। योबाट लाइभ बस्न मिल्दो रहेछ नि, कस्तो खतरा क्वालिटी आउँदो रहेछ।
युट्युबबाट जोइन गर्न मिल्छ।
गाइस ट्याप ट्याप गर्नुहोस् please.
quality कस्तो छ? बबाल छ नि।
I'm very happy कि मैले यो किन्यो भनेर गाइस।
मैले भनेको थिएँ नि तपाईँलाई,
This is I'm very happy तिमीले मलाई सजेस्ट गर्यो भनेर होइन। This is very good, very good
के गर्नु, मलाई नि कति मन पर्छ।
guys. यो भ्लगिङ क्यामेरा हो गाइस यो।
लेन्स छ, लेन्स हाल्नु बबाल देख्छ,
लेन्स पनि छ यहाँनिर छ,
लेन्स हाल्नु न बबाल देख्छ, वाइडमा निकाल्छ, अलिक राम्रो निकाल्छ।
बब्बालै फोटो आउँदो रहेछ गाइस योबाट त, फोटो भिडियो।
क्यामेरा जस्तै आउँछ।
मेन चाहिँ कस्तो भन्दा चलाउन सजिलो।
बनाए मेरो त बिग्रेर खराब भएर नि, तर अब बन्छ होला मेरो पनि।
तिमीले भ्लग केले बनाउँछ त?
अहिले मोबाइल र क्यामेराले, अर्को क्यामेरा लिएको छु नि मैले, यो क्यामेरा बिग्रेर। पहिला मेरो
तिमीले त एक्सन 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 चलाउँछ।
अहिले एक्सन चलाउँछु, यसकै हो, डिजिआईकै हो।
डिजेआईकै? डिजेआईको त सबै राम्रो छ, तर तिमीलाई त एक्सनै ठिक छ त अनि। एक्सन
यो पनि सजिलो हुन्छ नि त, यो सजिलो हुन्छ नि त।
अनि तिमी राइडिङमा हुन्छ, राइडिङ कसरी गर्छौ?
यो राइडको लागि मात्रै हो क्या यो एक्सन चाहिँ, बाटोमा हिँड्दा मात्रै हो।
यो चाहिँ गाइस सबै अटो क्या।
तपाईँहरूले भ्लग गर्न सोच्नुहुन्छ भने चाहिँ डिजिआईको लिउनु होला, एकदम बबाल छ नि प्यारा। अझै चलाउँदै जानु नि, तपाईँलाई कति मनपर्छ, जति युज गर्यो त्यति मनपर्छ।
गाइज डेली भ्लगर्सहरूको लागि चाहिँ म पनि यही सजेस्ट गर्छु है गाइज, प्लिज है। This is एकदमै कम्फोर्टेबल रहेछ गाइज, मैले आज भर्खर किनेको यो। म त I'm already in love with this, तर यसले अलिकति रिस्क चाहिँ के उठाइदियो भन्दाखेरि मेरो रियल फेस देखाइदिइरहेछ। अलिकति फिल्टर सिल्टर लगाइदियो।
उ गर्न मिल्छ, त्यो स्मुथ गर्न मिल्छ, चलाउन आएन भने
सबैभन्दा दामी चाहिँ यसको के लाग्यो मलाई थाहा छ? यसले गाइज चाहिँ नि कन्टेन्ट बनाउन सजिलो हुँदो रहेछ क्या।
त्यहाँ स्ट्यान्ड लगाएर राख्न मिल्छ कि।
यो एङ्गलमा नि बनाउन मिल्दो रहेछ यसरी।
तेर्साउनु त प्यारा, तेर्साउनु त, तेर्साउनु त, त्यसको स्क्रिन तेर्साउनु त,
And you can come here, it's okay. Nobody gonna eat you. Oh my god.
तेर्साउनु त, तेर्साउनु न,
हजुर हजुर, यो तेर्साउनु भन्नाले
तेर्साउनु न, त्यसको स्क्रिन उतातिर
ए होइन, मैले चाहिँ छ नि त्यो लाइक रिल्सहरू बनाउनु लागि इन्स्टातिर
भ्लग गर्नलाई त्यो युज गर्नु हो, त्यसरी युज गर्नु भ्लग गर्दा।
क्वालिटी गाइज बब्बाल होइन, यस्तो सजिलो। यसको प्राइस भन्नु र
यस्तो मनपर्छ। कम्बोमा कति? कम्बोमा त अलिक महँगै पर्छ, मेमोरीहरू हाल्यो।
मैले चाहिँ सबै कम्बो लिएको गाइज। कम्बोमा चाहिँ नि के के आउँदो रहेछ भन्दा यो डिजिआईको ओस्मो 3, डिजिआईको ओस्मो पकेट 3 हो गाइज। यो मलाई नि यो गोसले भने सजेस्ट गरेर किनेको गाइज है। ट्याप ट्याप गरेन भने म प्राइस भन्दिनँ। अनि गाइज मलाई चाहिँ गोसले सजेस्ट गरेर मैले यो लिएको थियो है। अनि एकदमै राम्रो रहेछ होइन। यसमा आउने सामानहरू चाहिँ यो रहेछ गाइज। प्राइस चाहिँ अलिक एकछिन भन्छु ल, किनभने यसको price I need to think.
अहिले त घट्यो होला नि
यसको सबभन्दा राम्रो चिज चाहिँ मलाई के लागेको थाहा छ गोस्ट? यसको यो पावर ब्याङ्क हुँदो रहेछ क्या, ब्याट्री गाइज एक्स्ट्रा यहाँ पनि चार्ज गर्यो होइन।
ब्याट।
ओ shit, आज
चार्ज पनि कति छिटो हुन्छ नि,
चार्ज पनि बौला छिटो, प्लस अनि फिल्टर हटाएर बसिरहेको रहेछ मैले। सरी गाइज, किन मान्छेले अनफलो गरेर धेरै गौरव गाइज, आम भेरी गौरव। ओके गाइज, यसको चाहिँ अर्को एउटा प्लस पोइन्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसको पावर, यसको चार्ज सक्यो भने यसको अर्को एउटा सँगसँगै अर्को एउटा हुँदो रहेछ क्या बोकेर हिँड्नको लागि। यो भयो। अनि यसको माइक पनि आउँदो रहेछ guys, it comes with the mic. माइकको सबभन्दा मलाई खतरा लागेको के हो थाहा छ गोस्ट?
बवाल छ माइक।
यसमा नोइज क्यान्सलेसन रहेछ भनेको। यसमा नोइज क्यान्सलेसन रहेछ क्या। यहाँनिर सराउन्डिङमा अति नै हल्लायो भने, सराउन्डिङमा अति नै हल्लायो भने नोइज क्यान्सलेसन अन गरेर बोल्यो भने आफ्नै मात्रै। सबैजना गाइस प्राइसकै मतलब छ है। पहिला सुन्नुहोस् न यहाँभित्र के के आयो भनेर। कस्तो हो र
5 रुपियाँ पर्छ क्या, 5 रुपियाँ।
गाइस? मेरो डिनर रेडी हुँदैछ गाइस।
चाट्नु नि, फुकेर चाटेर चाटेर पुज्नु नि क्यामेरा। किन बिसर
किन किन? ओके गाइस, तपाईँहरू भ्लगर बन्दैछ भने गाइस मैले भने चाहिँ 35,000 रे प्राइस तेह्र। यसको प्राइस
35,000को एउटा नर्मल क्यामेरा नै आउँदैन, खेलाउन पनि आउँदैन प्यारी।
यसको प्राइस चाहिँ कति हो? I swear मलाई थाहा छैन। मैले गाइस आज यो किनेको क्या, मैले 4-5वटा आइटम किनेको गाइस। यो किन्यो, अनि आइप्याडको कभर किन्यो, अनि अरू के किन्यो मैले? ए आइप्याडको स्क्रिन लगायो। I don't know guys, न 1.5 लाख त होइन गाइज, 1.5 लाख त होइन, 1.5 लाख चाहिँ होइन, यसको 1,03,000 4,000, what the fuck, I don't know guys यार।
त्यो कति कति जिबीको लियो भन्नु त, म ट्याक्क भनिदिन्छु तपाईँको पैसा।
ए जिबी भनेर याद आयो, यसको जिबी हुँदैन रहेछ, मेमोरी कार्ड किन्नु पर्दो रहेछ।
यसको मेमोरी कति जिबीको लियो?
500 समथिङको, 500 समथिङको।
1,10,000-12,000 खायो होला मेबी।
अँ त्यस्तै त्यस्तै अराउन्ड त्यस्तै नै हो गाइज, रफ फिगरमा उसले भनेको समथिङ 1 लाख प्लस भनौँ गाइज, 1 लाख प्लस समथिङ।
मैले चाहिँ 1,60,000 हालेको थिएँ, 256 जिबीको सबै गरेर 1,07,8 भेटाएको थिएँ मेरो।
पैसाको कुरा गर्नु हुँदैन कि गाइज।
तर कस्तो युजै नगरेर मेरो कस्तो मेरो क्यामेरा फुटेपछि प्यारीहरू मेरो मुटु नि त्यो हुन्छ नि, मलाई ब्रेकअप हुँदाखेरि त्यति हर्ट भएको थिएन होला, तर मलाई मेरो क्यामेरा फुट्दाखेरि एक महिनासम्म ब्याकअप भएर ओहो चित्त बिग्रेको, म कम त रोएको यो क्यामेरा फुटेको बेला।
तर गाइज है, मलाई चाहिँ गाइज उसले सजेस्ट गरेर किनेको, मैले भनिदिएँ होइन, एकदमै राम्रो छ गाइज। तपाईँहरू युट्युबर बन्ने मन छ है, फुल टाइमिङ युट्युबमा गाइज ग्रो हुनुलाई एकदम गाह्रो हुन्छ होइन, तपाईँहरू जस्ट टाइम दिएर गर्ने हो भनेदेखि चाहिँ उसले मलाई यो क्यामेरा सजेस्ट गरेको थियो, म पनि यही नै सजेस्ट गर्छु guys. This is really really good guys, this is एकदमै गुड।
ट्राभल गर्दा पनि मजा आउँछ क्या त्यो क्यामेरा, बबाल आउँछ भिडियो पनि।
खल्तीमा अट्छ गाइज, यो क्यामेरा खल्तीमा अट्छ तपाईँहरूको,
आइफोनमा त के राम्रो आउँछ र नि मिस्टर तामाङ, त्यहाँबाट यस्तो बबाल क्वालिटी आउँछ।
क्वालिटी पनि राम्रो गाइज। फेरि खाए ल, तिमीले के खायो आज?
मासु
कति मासु खाने मान्छे हेर्दाखेरि मासु खाने जस्तो देख्दैन त, स्लिम छौ।
बाँच्नै सक्दिनँ। के को प्र्याङ्क गर्ने? प्र्याङ्क गर्नु न भन्दैछ है प्यारा, हेर्नु है जे पाइदिए भन्दैछ है मलाई, प्यारा हेर्नु न प्र्याङ्क गर्नु है भन्दैछ। किन गर्नु म प्र्याङ्क मेरो प्यारालाई? माया लाग्दैन?
त्यही भने अझ दुई गाली दिँदैन, अझ दुई गाली।
गर्छु। किन गर्नु म प्र्याङ्क मेरो प्यारालाई भनिदिउँ?
खुच्ची खुच्ची,
किन गर्नु?
अझ गाली दियो, अझ गाली दियो।
तपाईँ दिनु न एक दुई थप्पड।
मलाई त गाली दिन्छ, अघि नै दिएर पठाएको, कति दिइसक्यो मैले गाली। Yes guys, this is a ramen, Tokyo ramen.
Thank you. किन प्र्याङ्क भन्नु कि नि, आफै आफै प्र्याङ्क भइरहेछ यहाँ हामी। म आफै प्र्याङ्क भइरहेछु।
Ghost,
सतिस्टिकले विवेकजी thank you.
thank you so much है यो क्यामेरा सजेस्ट गरिदिएकोमा।
अझै युज गर्नु न, कति मनपर्छ तपाईँलाई। त्यो मोबाइल युज गर्नै मन लाग्दैन क्या, त्यस्तो हुन्छ। म्याम
मलाई खत्रै लाग्यो, खत्रै लाग्यो, क्वालिटी कस्तो राम्रो क्या।
मोबाइल
ओके गाइज चाहिँ कोही यहाँ युट्युबर हुनुहुन्छ भने है, तपाईँहरू सोच्दै हुनुहुन्छ भने युट्युब जर्नी कुन चाहिँ लिने होला जस्तो लाग्छ भने गाइज म नि यही सजेस्ट नै गर्छु गाइज। मैले 1 घन्टा 2 घन्टा जस्तो युज गर्यो
बाबा
DJI Osmo Pocket 3।
Combo set ल्याउनुहोस्। त्यो नर्मल्ली त्यो कम्बो सेट बिना चाहिँ राम्रो हुन्न है प्यारीहरू, कम्बो सेटै लिनु, किनभने कम्बोमा चाहिँ माइक एकदमै स्पेसल छ, DJI को माइक एकदमै मनपर्ने
अँ गाइज यो DJI को अहिले बेस्ट, यो माइक चाहिँ खत्रै नै रहेछ।
माइक चाहिँ बबाल छ। अनि प्लस अनि गोप्रोहरू भ्लगिङको लागि कुन भन्नुहुन्छ भने चाहिँ एक्सन 5 पनि राम्रो छ प्यारी, अहिले मैले युज गर्छु।
अहिले प्यारीले युज गरेको एक्सन 5 हो गाइज, प्यारीले युज गरिरहेको एक्सन 5 हो।
मेरो क्वालिटी कस्तो आउँछ, मैले माइक पनि लाउँदैन, विदाउट माइक लगाइरहेको हुन्छु, साउना माइक लाउँछु
मैले देखिरहेको छु विदाउट माइक नै कस्तो राम्रो आइरहेको हुन्छ। नो नो पर्फेक्ट छ गोस।
त्यसमा डिजाइन। तर म नि राइड गर्दा गर्दा बोल्न बिर्सिन्छु क्या, बाटो हेरौँ कि बोलौँ हुन्छ क्या, नयाँ भएर होला।
प्यारी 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 बाइक कुदाउँदै होइन गोप्रोमा मुख छाड्दै जाने हो क्या।
अँ लाज हुन्छ, जे पाइदिए बोल्यो भने, त्यहाँ लड्ने बेला जे पाइदिए बोल्यो भने कस्तो बिजोग हुन्छ, बेजत हुन्छ।
मैले त्यही भनेको, म चाहिँ एक्सिडेन्ट भएको बेलामा मुखबाट प्याच निस्किहाल्छ कि मेरो चाहिँ।
तर मेरो त निस्किन्न, म त बोल्नै सक्दिनँ, बोल्नै बिर्सिन्छु कि मेरो ध्यानै हुन्न।
प्यारीहरू भ्लग हेरिदिनु न ल, भ्लगै हेर्दैन, भ्लगै
ए गाइस किन नहेरेको यार? दोस्त तिम्रो अहिले रिसेन्ट दुईवटा भ्लग आएको छ नि, मेरो फेभरेट त्यही दुइटा।
हेर्दैन यार।
तपाईँहरू युट्युब डुल्न छोड्यो क्या आजकल?
युट्युब डुल्न अब टिकटकमा हराइदिन्छु प्यारीहरू म, हेर्दै गर्नु कि यस्तै भयो भने चाहिँ म चाहिँ टिकटकमा हराइदिन्छु ल। युट्युबमा मात्रै जानु पर्यो यार।
म नि प्यारी जहाँ गएँ त्यही जान्छु।
अब युट्युब हेर्न छोड्यो तपाईँहरूले प्यारीहरू, ठिकै छ। अब टिकटकको जर्नी यति नै भयो प्यारा। युट्युबमा जाऊँ है हामी दुइटै,
हुन्छ
टिकटक सिकटक छोड्यो
अहिले जाउँ न दुवैजना, युट्युबमा मात्रै लाइभ बस्न मिल्छ नि दुवैजना।
जाऊँ है,
Ramen guys, ramen, this is ramen.
जाऊँ है, जाऊँ है। यस्तो खतरा बाई। ए हाम्रो अक्टोबर भेनाको युट्युब च्यानल पनि सबैजना सब्सक्राइब गरिदिनु ल प्यारीहरू। हाम्रो अक्टोबर भेनाको बायोमा छ लिङ्क, अक्टोबर भेना लोकेश देवकोटा छ युट्युब च्यानलको नाम, सबैजनाले सब्सक्राइब गरिदिनु ल, सबैजनाले गएर कमेन्ट गरिदिनु। देवकोटा लोकेश भेनाको है प्यारीहरू, सबैजनाले सब्सक्राइब गरिदिनु।
म त बच्चाहरूसँग झगडा गरेर गो के अरे प्यारी, म त बच्चाहरूसँग झगडा गरेर घरमा रिसाएर बसिरहेको थिएँ क्या, मुड अफ गरेर। त्यो
किन?
मलाई त्यो छेवाङले आज उसको म्युजिक भिडियोको प्रिमियर थियो क्या, बोलाएको थियो क्या, अनि म आउँछु भनेको थियो। अनि लास्ट अस्तिको शुक्रबार पनि म बाहिर निस्केको थिएँ नि त नि, अनि यो शुक्रबार चाहिँ चारजना बच्चाहरू बाहिर निस्किने, घरमा म बस्नु पऱ्यो क्या। बच्चाहरू सबजना निकाल्न थाल्यो अनि झगडा गरेर बसिरहेको।
तपाईँ गएन अनि प्रिमियममा जानु पर्ने त?
गीत चाहिँ पर्सि आउँछ हाम्रो छेवाङको मैच्याङ भन्ने गीत रिलिज हुँदैछ है, पर्सि आउँछ आइतबार। आज चाहिँ प्रिमियर थियो।
के ब्याड कमेन्ट आयो भन्दै बस्नु भएको छ, आफै गर्नु भएको छ नि। के यहाँ ब्याड कमेन्ट आयो भन्दै बस्नु, चुप लाएर बस्नु नि। प्यारीहरू जानु त हाम्रो अक्टोबर भेनाको युट्युब च्यानल सब्सक्राइब आइडी गरेर आइदिनु त प्यारीहरू, सबैजनाले युट्युब च्यानल सब्सक्राइब गरिदिनु त भेनाको। अक्टोबर भेना नफुल्ला मलाई हौ अहिले, नफुल्ला सबैजना सब्सक्राइब गरिदिनु त।
के बोले के बोले
त्यहाँ मोबाइलमा बिस्तारै गर्ने होला के, बिस्तारै निद्रा लाग्यो होला अनि गर्ने होला के।
हुन सक्छ, निधारले ट्याप ट्याप गरेर हाल्छ यसरी निधार झुक्दैन।
त्यो चाउ चाउ निस्किन्छ है नाकबाट। भेना लिङ्क बायोमा राख्नु भएको छ अक्टोबर भेना, तपाईँको युट्युब च्यानलको नाम अक्टोबर भेना, लिङ्क बायोमा राख्नु त
मलाई थाहा छैन यो कचौरा कहाँबाट किनेको भनेर सोधिरहेको छ। यो बाउल कहाँबाट किनेको? I have no idea guys, मेरो बच्चाहरूले किनेको। अमिता थापा मलाई नेपाली पढ्न त आउँदैन किन? मेरो पापाको लागि हेरेर रहेछ यो समय किनेको रे।
सबैजनाले। हाम्रो
किन टाइम एड गरेको गाइज? हाम्रोमा खेल्ने को छ?
बुझिदेऊ यो एकचोटि मलाई, मेरो ऱ्याप सुन्ने प्यारा
ओके सुन्दिउँ। हिजो रमाइलो भएको थियो तिम्रो गीत सुनेर।
बुझिदेऊ एकचोटि मलाई, तिम्रो नै सधैँ हुन्छु म, बाचा गर नछोड्ने छु मलाई,
त्यो कसरी ऱ्याप भयो प्यारी?
रोकेको मैले तिमीलाई।
त्यो कसरी ऱ्याप भयो?
अब हान्छु के? या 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 गीतै सक्यो यार। भनेको गीतै सकेर वाङ ल्याङ भइसक्यो।
दोङ हो गाइस, म दोङ।
एउटा छममा हरू चारैतिर जम्मा मलेखुको जोइनले आँखा मेरो तम्म, फस्दैछु त्यो केटाको मोहनीको भ्रममा, बोतलको साथ अनि होटेलको खाट पारे नजिक खम, मान्छे म बिन्दास कस्तो लाग्यो कान्छा तिमीलाई आउने मेरो अन्दाज। ओम नमः शिवाय ठुलो भाइ
यस्तो वाला डान्स दिँदैछु, यस्तो वाला डान्स थाहा छ त्यो टिकटकमा नाच्छ नि यस्तो वाला ढुक्कुम टुङ ढुक्कुम टुङ।
दिउँ कि क्या ओम नमः शिवायवाला प्यारीहरू, ओम नमः शिवायवाला पनि हानिदिउँ।
तिमी ऱ्याप हान म नाच्छु क्या।
अरू अब आउँदैन। अक्टोबर भेनाको युट्युब च्यानलमा गएर सब्सक्राइब गरौँ त प्यारीहरू सबैजना, हाम्रो एमबिपी भेनाको माथि। Thank you so much. यो टपको आइडियाहरू फलो गरिदिनु होला सबैजनाले। प्यारा कति गेम भयो अब last game?
Best of थ्रीमा तिम्रो र तिमीलाई जित्यो आज के बेस्ट अफ थ्री। मेरोमा त ट्याप ट्याप धरी गर्दैन।
Thank you so much everyone, thank you so much. के गर्ने त अब एउटा गीत गाइदिनुहुन्छ?
एउटा गीत गाइदेऊ न प्लिज हिजोको जस्तो। हिजो तिमीलाई गीत गाउँदाखेरि मलाई कम खुसी लागेको थियो। गाइज सबैजना गोस्टको गीत सुन्न को रेडी हो गाइज?
आज राउन्ड टू हो, आज राउन्ड टू हो।
रेड हार्ट गाइज, को कोलाई गोस्टको गीत गोस्ट र
आज कुन गीत गाउने प्यारा?
गाइज म दोङ, म हो दोङ, म हो दोङ। सुन भाइ, धेरै हल्ला नगर, हानिदिन्छु डाङ डोङ। यदि म मन पर्यो भने मेरो आमालाई लिएर आइज पोङ, नत्र भए नगर सोङ। हजुर फेरि एउटा लास्ट गीत तिमीले गीत सुन्छ
Thank you so much भेना, सबैजना अक्टोबर भेनाको च्यानलमा गएर
फेरि अलिकति स्मुथवाला गीत बजाउ न, के अलिकति लाइक स्मुथवाला।
ल।
ट्याप ट्याप गर्नु गाइस, यो गेममा ट्याप ट्याप गरेन भने म कसम भोलिबाट जो जसले एकछिन एकछिन प्यारी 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 आ गरेन तिमीले, अँ गरेन, अँ गरेन। ल अब सुरु ल गाइस।
यो भोकलको एक्सर्साइज हो, यो वार्मअप हो, वार्मअप। अब फिजिकल गर्ने बेला हामीले कसरी वार्मअप गर्छौँ पहिला फिजिकल गर्नुभन्दा अगाडि
गाइस गीतमा भन्दा अगाडि फिजिकल अँ Guys let's go.
वार्मअप।
फेरि गीत आएकै हो त? ओके ल परेलीमा गाउँदैछ है गाइस, प्यारीले परेलीमा गाउँदैछ।
मैले कहिले सुनेको छैन। आज राउन्ड टू हो।
Yes round 2 voice of.
उठा माइलो 13 कम्प्लिट एभ्रीवान। टपको आइडीलाई फलो गरिदिनु ल। परेलीमा लुकाइराख अङ्गालोमा। ए भएन, यो गीत आउँदाखेरि के हुन्छ नबोल्ने।
के भयो के भयो बहिनी, के भयो? Technical issue, technical issue, sound problem आयो बहिनी।
एकैछिन एकैछिन, टेक्निकल इस्यु।
ए ओके।
तपाईँहरूको यो प्रोडक्ट भएन यार। यो म्युजिक के हो यस्तो गाउने म त होस् चल्ने क्या हो, अडिसन सडिसन लिन्न म। परेलीमा लुकाइराख न अङ्गालोमा बाँडिराख। यो त मिलाउने, तिमी नकराउ न प्यारा, एकछिन न।
हस् हस्, खोइ खोइ,
Moon Maya, thank you so much. परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख न, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख न, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त धड्कन
त्यो मुटुमा वाला पार्टले फर्केको म, त्यो मुटुमा वाला पार्टले फर्केको म।
साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, मनभित्र साँची राख न आँखाभित्र अल्झाइ राख न, मनभित्र साँची राख न आँखाभित्र अल्झाइ राख न, जखम नदेऊ न तिम्रै आँखामा बस्न देऊ न तिम्रै हृदयको ढुकढुकीमा, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो,
बहिनी, तिम्रो आवाजले आँसु आयो, मन छोयो। Oh my God. म क्राई, म रुँदैछु गाइस, म रुँदैछु,
साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै
आँसु यहाँसम्म आइपुग्यो।